पूर्वी लद्दाखको गलवान भ्यालीमा भारत र चीन सेनाहरूको बीचमा भएको झडपले झनै तनावको स्थिति बनाएको छ। दर्शकबिन नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ युआर नेपाली युट्युब च्यानल। यस च्यानलसँग अझै पनि जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला। केही दिन पहिला 20 भारतीय सैनिक चीनले हानेर मारेपछि अझ धेरै भारतीय सैनिकहरूलाई हानेर मार्ने योजना बनाएको छ। दर्शकबिन, लद्दाखमा हिंसा झडपपछि चिनिया सेनालाई मार्शल आर्ट प्रशिक्षण गराउने भनिएको छ। आफ्ना सैनिकलाई प्रशिक्षण दिन चीनले 20 जना मार्शल आर्ट प्रशिक्षकलाई तिब्बत पठाएको बताइएको छ। आधिकारिक प्रतिक्रिया नजनाइए पनि सो निर्णय भारत र चीनका सेनाबीच सीमा क्षेत्रमा भएको हिंसापछि चलिरहेको कदम हो। सन् 1996मा गरिएको एक सम्झौताका कारण सीमा क्षेत्रमा खटिएका भारत र चिनियाका सेनाले बन्दुक वा विस्फोटक पदार्थ बोक्न पाउँदैनन्। हालै भारत र चीनका सेनाबीच सीमामा भएको बन्दुक जस्ता हात हतियार प्रयोग नगरिएको भिडन्तमा कम्तीमा 20 भारतीय सैनिकको मृत्यु र 76 जना घाइते समेत भएका थिए। हालसम्म चीनले आफ्नो पक्षको क्षतिबारे विवरण भने सार्वजनिक गरेको छैन। हङकङका सञ्चार माध्यमहरूका अनुसार मार्शल आर्ट प्रशिक्षण खटाइने समाचार चीनका आधिकारिक सञ्चार माध्यमले जुन 20 तारिक लेखेका थिए। सरकारी सीसीटीभीका अनुसार एन्भो फाइट क्लबका 20 जना प्रशिक्षक तिब्बतको राजधानी लासामा रहने गरेका छन्। तर उनीहरूले सीमा क्षेत्रमा खटिएका सैनिकलाई प्रशिक्षण दिने वा नदिने विषयमा भने सीसीटीभीले जानकारी दिएको छैन। आणविक हात हतियार भएका चिनिया र भारतीले लद्दाखको गलवान उपत्यकामा जुन 15मा भएको घटना एक अर्कालाई दोष आरोप गरिरहेका छन्। प्रतिकूल मौसम रहेको यो उच्च हिमालय भेग अक्साई चीन भनिने विवादित क्षेत्रमा पर्दछ, जसमा भारतको दाबी भए पनि चीनको नियन्त्रणमा छ। भारत र चीनबीच सीमामा लामो समयदेखि तनाव हुँदै आएको छ, तर 4 दशकभन्दा बढी समयपछि सैनिकहरूको मृत्यु हुने गरी सङ्घर्ष भएको हो। दुई देशबीच सन् 1962मा युद्ध भएको थियो। त्यसमा भारत नराम्ररी पराजित भएको थियो। चीनले आफ्नो 38,000 वर्ग किलोमिटर क्षेत्र ओगटेको भारतको आरोप छ। त्यसका लागि हजारौं चिनिया सैनिक आएको उसले दाबी गरेको छ। सीमाबारे दुई पक्षले 3 दशकमा पटक पटक वार्ता गरेका भए पनि कुनै समाधान फेला परेका छैनन्। गत मे महिनामा दुई देशका सेनाबीच सिक्किमको सीमामा पनि हात हालाहाल भएको थियो। दर्शकबिन, यो एकदमै भयावह छ। चीनले भारतले हानेर मार्ने योजना बनाएको छ। दर्शकबिन, केही दिन पहिला चीनले 20 भारतीय सैनिकलाई हानेर मारेपछि अझै धेरै भारतीय सैनिकलाई हानेर मार्ने चीनको रणनीतिलाई एकदमै चलाकपूर्णले योजना बनाइएको छ। सीमातर्फ थप लडाकु र विमानलाई विस्तार गरेको छ। भारतले आफ्ना सैनिकलाई हात हतियार प्रयोग गर्न अनुमति दिएको छ। यो सँगसँगै एकदमै ठुलो खतरा झन बढेको छ। चीनले झन कडा त्यसको रूपमा चेतावनी दिएको भारतीय पक्षले यदि कुनै पनि सीमामा कुनै पनि गतिविधिका नियम उल्लङ्घन गरे सीमा क्षेत्रको नक्सा नै बदलिदिने भनेर चीनले बार बार धम्की दिएको छ भारतलाई। दर्शकबिन, चीनले केही दिन अघि हतियार नभएका भारतीय सैनिकलाई हानेर 20 जना सैनिक मारिदिएपछि हतियार भएका चिनिया सैनिकसँग न्यु खोजे परिणाम भयावह हुने समेत चेतावनी दिएको छ। दर्शकबिन, उता भने भुटानले भारतमा आउने पानी रोकिदिएको छ र नेपाली सांसदहरूले युद्ध लड्न सकिँदैन भने मनोविज्ञान त्यागौँ र भारतसँग आणविक रूपले तयार भएर बसौँ भनेर तीव्र तयारी पनि नेकपाका सांसदहरूले गरिरहेका छन्। दर्शकबिन, यसै बीचमा स्थायी कमिटी सदस्य मणि थापाले भारतसँग आवश्यक परे युद्धको तयारी गर्नुपर्ने, त्यसका लागि आणविक रूपले पनि सुर्जित हुनुपर्ने बताएका छन्। यसै क्रममा दर्शकबिन, हाम्रो कालापानी, लिम्पुवाधुरा र लिपुलेख पनि अवश्य फिर्ता लिएरै छाड्नेछौँ भन्दै फलोअप रिपोर्ट लिएर उपस्थित हुने बाचासहित यदि युआर नेपाली युट्युब च्यानलसँग अझै पनि जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला। नयाँ भिडियो लिएर उपस्थित हुने बाचासहित बिदा हुन्छु। नमस्ते।